यता पछाडि साइडमा हो, यस्तो बवाल भ्यू देख्छ अरे। हेर्नु है हेर्नु। हल्ला दिपेश ल। थेट। ए। क्याचअपले हेर्ने मैले।
जुम्ला झन् खतरा
लाम्बोस मम गदे। हामी चाहिँ बारीमा जाँदैछौँ यसरी, के अरे, तुसारो। हामी जाने चाहिँ यहाँ यता टाइल टोलमा हो। यस्तो बाटो हुँदै जान्छु। लभली भ्यू देख्छ फेरि होइन हाम्रो यहाँबाट। घाम पनि खतरा लागिरहेछ। म चाहिँ डोको बोक्दैछु, डोको बोक्दैछु। त फेरि तुसारो परेर पुरै हिउँ परे जस्तो टाइपको सेतो देखिरहेको छ खै त। यहाँ चाहिँ बजार हो, यहाँ चाहिँ तल आइपुगिसक्यो। यसो तुसारो हुन्छ है हाम्रो यतातिर चाहिँ खतरै। हिउँ पनि पर्न सक्छ सम्भावना, अलि त्यस्तो धेरै चाहिँ हुँदैन। माम, हामी तिनजना चाहिँ अब बारीमा जाँदैछौँ हामी। निकै लिम्लो। यतातिर चाहिँ हाम्रो यसरी ट्र्याक्टरले जोत्छ है, यसरी लभली जोतिरहेको रहेछ। भ्यू पनि खतरा देख्छ कि हाम्रो ठाउँबाट चाहिँ। यस्तो तुसारो चाहिँ बब्ली परेको के, फेरि सेतो देखिरहेछ। लड्यो भने चाहिँ लभली लड्छ नि, खतरा मिठो तरिकाले। जाडो पनि खतरा छ नि त फेरि, यस्तो हिमालको स्याड आइदिन्छ अनि हिमाल यहीँबाट देख्छ है। हेर्नु, हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरू। यस्तो छ अहिले गाडी कसरी आउँछ होला त यहाँ हो। औडा लागिसक्यो त मलाई त, मलाई भन्दा नि दर्शकवृन्दहरूलाई। बहुत गर्मी छ उयो। लभली लभली फोटो खिचिदिएको ल मैले। यस्तै हो मेरो भ्लग। भ्यू चाहिँ लभली देख्छ क्या, मलाई चाहिँ राम्रो लाग्छ, लभली मिठो भ्यू देख्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो भ्लग राम्रो भयो नि नराम्रो भए पनि तपाईँहरू सबैले मलाई माया, मिठो माया दिनुहोला। यस्तो भइरहेछ आमामा, किन जाडो नहुनु हौ? यस्तो भइरहेछ, घाम नलागेको ठाउँमा चाहिँ यस्तो हुन्छ है, पग्लिँदैन हतपति। लभली। कोसिस गरेर बस्छु यहीँ माथि हो। ढाडस बजार चाहिँ यहीँ माथि हो। हामी चाहिँ यहाँ तल यता साइडमा आएको। बाख्रा कत्रो आमामा, लभली छ त। त्यो हाम्रो पुरानो घर थियो, त्यो हो, म देखाउँछु। डरलाग्दो छ।
मूल घर चाहिँ हाम्रो उयो हो त्यो। फर्सीहरू यसरी झुन्डिरहेको छ, टाउकोमा खस्यो भने मान्छे बेहोस। उता नि झुन्डिरहेको रहेछ। हाम्रो मूल घर चाहिँ उतापट्टिको हो, यता चाहिँ गोठ हो। अनि हामी मुला बोकेर उहाँ ल्याउँछौँ तल बारीबाट। यहाँ अगाडि चाहिँ हामी मुला पखाल्छौँ। मुला पखाल्ने अनि त्यसपछि पठाइदिने। मुलाको भाउ धेरै छैन, 9 रुपियाँमा। गाह्रो छ किसानलाई, त्यत्रो दुःख गर्यो, भाउ भेट्दैन राम्ररी, गाह्रो छ। आइस त जमेको छैन नि।
ओपन छ हामी त अहिले।
यहाँ पानी जमाएर। मूल घर चाहिँ यही हो, पुरानो। के भयो लाम्बोस? मूल घर यही हो। सानो लाम्बोसलाई। दर्शकबिनहरू, थम्बनेलको लागि पनि भिडियो बनाउनु, फोटो खिच्नु पऱ्यो नि त, फेरि बिर्सिन्छ क्या फेरि। अनि के गरौँ के गरौँ हुन्छ। यहाँ पक्कै के अरे आइस जमिरह होला। छैन। मोबाइल चाहिँ खस्यो भने बिजोग हुन्छ फेरि अहिले। सिस्नु, सिस्नु। कडा लाम्बोस। काभ्रेली सम्धि कपाल ठाडो। भ्यू चाहिँ खतरा देख्छ। सिस्नुको झाङ। मुला चाहिँ यहाँबाट बोकेर ल्याउने हो। कहिलेकाहीँ तामाङ भाषामै जान्छ मेरो भाषा फेरि मलाई। यहीँबाट ल्याउने हो, यहीँबाट। हिजो नै मुला चाहिँ उखालिसक्यो। यो चाहिँ रुखवाला टमाटर हो, यो बवाल मिठो हुन्छ यो। यहीँ पाकिरहेको रहेछ, उहाँ पनि पाकिरहेको रहेछ, उहाँनिर ए पाकेको छैन रहेछ। यस्तो हुन्छ, धेरै मिठो हुन्छ है फेरि। अन्त लाम्बोस, अस्ति नै हिउँ पर्दाखेरि लाम्बोस यहाँ थियो है, यहाँनिर उयो बारीमा है। अनि लामा बोस पनि हुदुद हुन्छ गर्दै थियो हाम्रो लाम्बोसले यार। हिमाल चाहिँ यहाँ, यो हिमालको नाम के हो मलाई थाहा छैन, अलि राम्ररी सो भनिदिनु होला गाइस, कमेन्ट गरिदिनु होला। म चाहिँ अब मुला बोक्न जाँदैछु तल बारीमा। केटा दुईजना आउनु भइसकेछ। यो चाहिँ के अरे, यो आलु रोप्नको लागि यसरी ट्र्याक्टर जोतिसक्यो। अरूको काम सब सकिसक्यो। हाम्रो चाहिँ मम्मी एक्लैले के सक्नु, हामी के गर्दैन। हाम्रो यतातिर नि होमस्टे बनायो भने बवाल हुन्छ होला है। के सब पैसाले गर्छ। हाम्रो बारी चाहिँ यहाँदेखि 4-5 ड्याङ छ, एकै एकै हुन्छ। ल, दुईजना केटाहरू चाहिँ आउनु भइसकेछ होइन। हाम्रो यतातिर चाहिँ मुला यति धेरै छ कि होइन, तर भाउ चाहिँ थोरै छ के। यस्तो ठुल्ठुलो भए बेला चाहिँ भाउ थोरै हुन्छ। अनि रिस खुट्टा देखि कामेर आउँछ। अनि हिजो हुतुतु गर्ने ही गर्ने चाहिँ यही हो। अनि हाम्रो यहाँ कोसिस सम्धि पनि हुनुहुन्छ। भ्लग हालिहाल्छ नि कोसिस। हिजो ल बियो खानलाई ल। बाई एडिट टाइम थम्बनेल पनि एन्नी ल यो होला हो यो सोले आप्पै पेज्यो या। यस्तो लभली फुल देख सकते हो। हाम्रो लामो बोसले चाहिँ एक खेप हानिसकेछ। वेट। अनि ए। अरे हाम्रो यहाँ तल नि मुला छ कि उयो नि हाम्रो तलपट्टि उयो छ नि। ओ त्यो नि ठिक्क ठिक्क थोको ठिटाका देलाना। अब यहाँ मन मिदिस थोदो। हाम्रो ग्राउन्ड चाहिँ यता साइड हो, अहिले डोजर लगाइरहेको रहेछ। कन्टिन्यू। घामले के हेर्न सकेको छैन। म चाहिँ मुला बोक्दैछु होइन गाइस, के गर्नु यति धेरै छ, बोक्न सक्दैन, गाह्रो छ। बाटो चाहिँ यस्तो झन्डै काम गर्ने युवाहरू।
गाह्रो छ, गाह्रो छ।
खतरा भ्यू देख्ने रहेछ। केटाहरू यहाँबाट माथि आउँछ, त्यही भिडियो देखाउँछु तपाईँलाई होइन। यहाँबाट हिमाल देखिन्छ। यसरी। केटाहरूले चाहिँ यसरी बोकेर लगिरहेछ। लभली लभली, हाम्रो गाउँतिर यस्तै काम हो। लभली। अच्छा। हामी चाहिँ
ठिक ए धन्यवाद। तामाङ
कि मुला चाहिँ यति धेरै हामीले बोकिसक्यो। हाम्रा खेताला चाहिँ यता। मसला यतिर मल्लामा। हाम्रो चाहिँ यतातिर चाहिँ मुला यसरी पखालेर लोड गरेर पठाउँछ। म चाहिँ बोकेर आएर थकाइ लागिरहेछ। चाहिँ अनौठो मुला भेटिसकेको छ।
फेरि फेरि।
चाहिँ मुला पखालेर सक्यो, अब भरिसक्यो। अब हामी चाहिँ लागेको पारा, हामी चाहिँ घरतिर लागेको। अब डोको बोक्दैछु मैले चाहिँ होइन।
यतितिर चाहिँ मे मे गरिरहेछ। एकचोटि देखाउँछ है बाख्रा, तर बाहिर निस्किन्छ होला। ननिस्कियो है केटा हो। यो चाहिँ हाम्रो बाख्रा हो, निस्किन खोज्यो। ओ सेट, कहाँ पुग्यो फेरि? ओ, यो त सकेन त यार। आमा, कोही सकेन त यो त यार, सेट। ए ल, यतिको। हामी चाहिँ लागेको है। यो चाहिँ हाम्रो लामा बोस आइफोनको ओनर हो। भ्यू चाहिँ लभली देख्छ क्या फेरि होइन हाम्रो गाउँतिरबाट चाहिँ। ल, आजको भिडियो यति नै हो। तपाईँहरू सम्पूर्णलाई मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मलाई यसरी नै सपोर्ट गर्नुहोला। धेरै भिडियोहरूमा कमेन्ट, लाइक, सेयर त सेयर गर्नु नसक्नुहुन्छ भने के हो। Bye bye, tata, bye bye, see you next video.